सन् 2000मा स्थापना गरिएको ग्रामीण शिक्षा तथा वातावरण विकास केन्द्र रिड नेपालले 18 वर्षदेखि सोलुखुम्बुमा शिक्षा सम्बन्धी विविध क्रियाकलाप सञ्चालन गर्दै आइरहेको छ। शिक्षकलाई तालिम, पुर्वाधार निर्माण, शैक्षिक सामग्री, विपन्न परिवारका विद्यार्थीलाई छात्रबृत्ति लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको संस्थाले अन्य जिल्लामा पनि शिक्षा र वातावरणका सवालमा काम गरिरहेको छ। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा। कार्यक्रम शैक्षिक दर्पण। शिक्षा सम्बन्धी सम्पूर्ण कुरा। नमस्कार, कार्यक्रम शैक्षिक दर्पणबाट म सोनी राई। कार्यक्रममा आज गतिविधिको साथमा रिड नेपालका शिक्षा विकास संयोजक केशव गिरीसँग गरिएको कुराकानी र बालबच्चालाई होस्टेलमा राख्नु ठिक कि बेठिक रेडियो नाटक सुनाउनेछौ। कार्यक्रमको सुरुवातमा रिड गतिविधि।
यही साता दात्री संस्था अस्ट्रेलियन हिमालयन फाउन्डेसनका बोर्ड डिरेक्टर अमित जङ थापा र रिड नेपालका अध्यक्ष भीम बोगटीले विभिन्न विद्यालयको अनुगमन गरेको छ। टोलीले गार्मा माध्यमिक विद्यालय, सिंहकाली माध्यमिक विद्यालय लगायतका विद्यालयमा पुगी शिक्षकहरूसँग अन्तर्क्रिया गरेको हो। रिड नेपालले इन स्कुल सपोर्ट कार्यक्रम अन्तर्गतका विद्यालय सहयोगलाई निरन्तरता दिएको छ। नमुना विद्यालयमा छनौटमा परेका जिल्लाका 7 विद्यालयमा आवश्यक सामग्री वितरण भइरहेको छ।
रिड नेपालको आयोजनामा ओखलढुङ्गाको मोलुङ गाउँपालिका 7 स्थित पातले माध्यमिक विद्यालयमा शिक्षक तालिम चलिरहेको छ। एक रिपोर्ट।
बालमैत्री सिकाई र शैक्षिक सामग्री निर्माणका लागि आयोजित 10 दिने तालिममा ओखलढुङ्गाको मोलुङ गाउँपालिका 7 र खिजुदेम्बा गाउँपालिका 9 क्षेत्रमा सञ्चालित 9 विद्यालयका 67 शिक्षकहरूको सहभागिता रहेको छ। सहभागीहरूले तालिम प्रभावकारी भएको बताएका छन्।
सीमा शेर्पा, पातले मावि। क्लासमा प्रवेश गर्दा अथवा चाहिँ पठन पाठनमा चाहिँ हामीले पाठ्यक्रमको ज्ञान हुनुपर्ने रहेछ। अनि दैनिक पाठ्ययोजना बनाएर अनि बालबालिकालाई चाहिँ बालमैत्री ढङ्गले पढाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ म लगायत सम्पूर्ण सर मिसहरूलाई नै त्यसको अनुभूति भयो। शैक्षिक सामग्री बनाउने चाहिँ सिपहरू सिक्यौँ। बच्चाहरूलाई चाहिँ मात्रै किताबबाट मात्रै पढाउने नभइकन अब विभिन्न खेलको माध्यमबाट त्यस्तो विभिन्न विधिहरू अप्नाएर पनि बच्चाहरूलाई चाहिँ सिकाउन सक्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सिक्यौँ।
रामदेव चौधरी हो, म जनता आधारभूत विद्यालयको तालिम अत्यधिक राम्रो तालिम हो। मलाई यो अहिलेसम्म मैले तालिम गरेकोमा सबभन्दा राम्रो तालिम यही लागिरहेछ। कक्षा कोठामा कसरी जाने, विद्यालयमा कसरी म्यानेजमेन्ट गर्ने, होइन, त्यसपछि विधिहरूको बारेमा पनि धेरै ज्ञान भइसकेको छ।
छलीमाया कार्की, श्री बालबालिका आधारभूत विद्यालय बाठे मलङ 7। हामी व्यवहारमा साथी हामी प्रयोग गर्न सक्छौँ सर, होइन? तर हामीलाई एउटा कुरो के छ भने हामीलाई भवनहरूको यो भूकम्पपछिको समस्याहरू हुँदा केही समस्या आउला कि भन्ने कुरा हो। तर त्यसको बावजुद गर्दै हामी प्रयास पनि गर्नेछौँ र जुन पहिला भइरहेको थियो त्योभन्दा हामी साँच्चै परिवर्तन ल्याउँछौँ विद्यालयमा।
अधिकांश विद्यालयमा अहिले पनि परम्परागत शैलीमा पठन पाठन भइरहेको छ। त्यो शैलीलाई परिवर्तन गराउँदै शैक्षिक सामग्रीको माध्यमबाट बालमैत्री सिकाइको लागि तालिमको आयोजना गरिएको रिड नेपालका शिक्षा विकास अधिकृत मनोज कुमार श्रेष्ठले बताउनुभयो।
आफ्नो शरीर मात्रै लिएर कक्षा कोठामा गएर पढाउने जुन प्रवृत्ति अलिक बढी मात्रामा देखिन्छ, अब त्यो होइन। शिक्षणको पद्धतिलाई अलिकति फरक पनि ल्याउनुपर्छ, मेटेरियल्सहरूको प्रयोग गर्नुपर्छ, विभिन्न शिक्षक शैक्षिक सामग्रीहरूको तयार गर्नुपर्छ। विद्यार्थी कोही हेरेर जान्ने हुन्छन्, कोही देखेर जान्ने हुन्छन्, कोही सुनेर जान्ने हुन्छन्, कसैलाई अभिनय गर्नुपर्ने हुन्छ। यी सबै कुराहरू हामी सिकाइरहेका छौँ। त्यही हिसाबमा एकदमै फरक, रमाइलो पनि भइरहेको छ, उत्साहित हुनुहुन्छ सहभागीहरू, एकदमै महत्त्वपूर्ण तालिम सञ्चालन भइरहेको छ।
तालिममा नयाँ विधि सिकाइन्छ, सिकिन्छ, तर कतिपय कुराहरू तालिममै सीमित हुँदा अपेक्षाकृत प्रगति हासिल गर्न सकिँदैन। त्यसकारण तालिममा सिकेका सिपलाई व्यावहारिक बनाउँदै कक्षा कोठासम्म पुर्याउन शिक्षक तत्पर रहनुपर्छ भने विद्यालयमा सोही अनुसारको वातावरण निर्माण हुनुपर्छ।
कार्यक्रम शैक्षिक दर्पणमा अब कुराकानी। लामो समयदेखि पुरानो संरचनामा काम गर्दै आएको रिड नेपालले संघीय संरचनामा कसरी काम गरिरहेको छ, समन्वय र काम कसरी अघि बढिरहेको छ त, यसै विषयमा रिड नेपालका शिक्षा विकास संयोजक केशव गिरीसँग कुराकानी गरेका छौँ।
प्रत्येक गाउँपालिकासँग हाम्रो समन्वय छ। प्रत्येक गाउँपालिकामा हाम्रो यो शैक्षिक सत्रका कार्यक्रमहरू हामीले पेश गरेका छौँ। गाउँपालिकाका जनप्रतिनिधिहरू लगायत त्यहाँको अब सम्बन्धित शाखाका चाहिँ प्रमुखहरूसँग बसेर हामीले एक दिन ओरिएन्टेसन प्रोग्राम हामीले सञ्चालन गरिसकेका छौँ। बीचबीचमा पनि हाम्रा जति पनि कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन्, त्यो कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले गाउँपालिकासम्म चाहिँ एकदमै क्लोज कोअर्डिनेसन चाहिँ हामीले गरिरहेछौँ।
अनि कतिपय शिक्षक अथवा विद्यालय व्यवस्थापकीय पाटोबाट चाहिँ तपाईँले गरिरहेको कार्यक्रममा अथवा क्रियाकलापमा सहभागी नबन्ने, नेग्लिजेन्स गर्ने, बेवास्ता गर्ने त्यस्तो प्रवृत्ति पनि भेटिन्छ कहीँ कतैबाट?
कहीँ कतै अब त्यस्तो समस्या पनि देखा नपर्ने होइन, किनभने मान्छेको स्वभाव नै फरक फरक किसिमको हुन्छ। त्यो स्वभाव अनुसार चाहिँ कसैले अब व्यक्तिगत कुराहरू हेर्छन्, कसैले चाहिँ अब सामूहिक कुराहरू हेर्छन्। त्यो भएर यदा कदा कतै त्यस्तो भेटिन्छ। सकभर हामीले चाहिँ अहिलेको भनेको स्थानीय सरकार भनेको सबै कुराहरू स्थानीय सरकारले नै गर्ने भयो, स्थानीय तहबाट नै गर्ने भएको भएर हामीले त्यस्तो कुरा नहोस् भनेर चाहिँ हामीले बढीभन्दा बढी हामीले संस्थागत तर्फबाट चाहिँ हामीले स्थानीय तहका जनप्रतिनिधिहरूसँग एकदमै कोअर्डिनेसन गरिरहेछौँ। हामीले समन्वयको पाटो चाहिँ गरिरहेछौँ। यदा कदा कतै त्यस्तो भए पनि हामीले त्यसलाई पनि अझ कसरी चाहिँ कार्यक्रमलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने हो। हामीले भनेको चाहिँ उहाँहरूलाई नै सहयोग गर्ने हो। हामी भनेको एउटा सहयोगी संस्था हो। उहाँहरूले जति हामीबाट चाहिँ बढीभन्दा बढी उहाँहरूले चाहिँ फाइदा लिने उहाँहरूको चाहिँ त्यो जिम्मेवारी पनि हो जस्तो लाग्छ। हाम्रो तर्फबाट गर्ने हामीले गर्छौँ र उहाँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ। यदि स्थानीय तहबाट अथवा सरकारवाला निकायबाट हामीलाई सहयोग भयो भने हामीले मात्रै गर्न सक्दैनौँ, तर हामी एउटा सहयोगी संस्थाको नाताले हामी चाहिँ समन्वयकै माध्यमबाट उहाँहरूसँग चाहिँ समन्वय गरेर नै हामी अगाडि बढ्छौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ बालबालिकाहरूको चाहिँ शिक्षा गुणस्तरीय होस्, बालबालिकाहरू चाहिँ सबैले शिक्षा पाउन् भन्ने हो। त्यसको लागि चाहिँ हाम्रो प्रयास चाहिँ रहन्छ र उहाँहरूको सहयोग हामीलाई चाहिन्छ।
उहाँ हुनुहुन्थ्यो रीड नेपालका शिक्षा विकास संयोजक केशव गिरी।
अब सुन्नुहोस् शैक्षिक गीत।
सबले बुझौ यो कुरा साँचो छ, यो कुरा साँचो छ, समावेशी शिक्षाको खाँचो छ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
शिक्षा नै हो जीवनको फूल, जीवनको फूल, सधैँ स्कुल जानलाई नभुल, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
बिहान बेलुका घरमा नि पढौ, घरमा नि पढौ, विद्यालय बिचैमा नछोडौ, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
हतार गरे जीवनै भारी है, जीवनै भारी है, बिहेबारी 20 वर्ष पारी है, पढाउ सरासर, पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
रीड नेपाल छात्रवृत्ति परियोजना र जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ सोलुखुम्बुद्वारा जारी सन्देश।
पढाउ सरासर, छोरा छोरीलाई मानौ बराबर।
श्रोता, तपाई यति बेला रीड नेपालको रेडियो कार्यक्रम शैक्षिक दर्पण सुनिरहनु भएको छ। अब रेडियो नाटक सुन्ने पालो। कति आमा बुवा बाध्यतामा र कति लहटमा आफ्ना बाल बच्चालाई होस्टेलमा राख्ने गर्छन्। अक्सर श्रीमान श्रीमती कामकाजी हुन्छन्। कति आमा बुवा विदेशमा पनि छन्। उनीहरू आफ्नो घरमा बस्न पाउँदैनन्। छोराछोरीसँग खेल्ने रमाउने फुर्सद पनि छैन। अर्कोतिर धेरै दम्पति अहिले एकल परिवारमा छन्। यस्ता अनेक बाध्यता र अवस्थाको कारण धेरै दम्पतिले आफ्ना बालबच्चालाई होस्टेलमा पुर्याइदिएका छन्। निश्चित पैसा दिएर दम्पतिहरू छोराछोरी हुर्काउने तनावबाट मुक्त भएका छन्। होस्टेल बाल मनोविज्ञानको लागि कति फाइदा कति बेफाइदा, यिनै विषयमा तयार पारिएको रेडियो नाटक सुनौ।
ए बुढी, अब हामी दुवैजना काममा व्यस्त भइन्छ। अब म पनि अफिसतिर जान्छु, कहिले कता कहिले कता। तिमी पनि व्यस्त, नानीहरूलाई हेरचाह गर्ने पनि कोही नहुने भयो।
त्यही त है, घरमा काम गर्ने एउटा मान्छे राखौँ न त। बच्चाको हेरचाह पनि हुन्छ, घरको काम पनि हुन्छ।
त्यसरी मात्रै कहाँ हुन्छ त, पढाउनु पनि त पर्यो नि। बरु यसो गरौँ न, बाबुलाई होस्टेलमा राखिदिउँ है।
अनि मान्छ त?
ल किन नमान्नु, केही समय त हो नि अप्ठ्यारो हुने, त्यसपछि त बानी भइहाल्छ नि।
अब अहिले सबैका छोराछोरीलाई होस्टेलमै राख्ने चलन पनि छ, राखिदिउ न त।
बाबुले के भन्छ एकताल सोधौ न त। ए बाबु, बाबु।
हजुर मम्मी।
यहाँ आऊ त बाबु एकैछिन।
हजुर मम्मी, भन्नुहोस् न।
अब बाबु पनि ठुलो भयो, अब घरबाट स्कुल जाँदा आउँदा बाबुलाई गाह्रो पनि हुन्छ। अब बाबु होस्टेलमै बसेर पढ्ने है।
नाइ के मम्मी, म एक्लै कसरी बस्नु त?
ल, तिमी कहाँ एक्लै हुन्छौ त? साथीहरू भइहाल्छन् नि। अनि तिमीलाई माया गर्ने सर म्यामहरू पनि त तिमीसँगै हुनुहुन्छ।
अब होस्टेल जानु नि अल्छी लाग्छ, अब जे हुन्छ मम्मी बाबासँग पनि भेट हुँदैन, अब जानै पर्ने भयो hostel.
Good morning, sir.
Good morning, everybody. Listen carefully, please. It's your hostels. We have own rules and regulations. We should follow this. If you want to go out, at first you need your parents' information and our permission. If you go out without our permission, you will be punished. Besides studies, you can't do any activities at this hostel. Singing, dancing and playing games are strictly prohibited. Do you understand?
Yes, sir.
हप्ता, महिना, वर्ष गर्दा गर्दै आयुषले होस्टलमा 8 वर्ष बिताउँछ। उसलाई अब समाज, परिवार भन्दा पनि होस्टल नै प्यारो लाग्न थाल्छ। एक दिन परिवारले उसलाई घरमा बोलाउँछ।
छोरा, हन तिमी यसरी धुम्म परेर किन बसेको भन त? यसो बाहिरतिर डुल्नु, साथीहरूसँग घुम्न जानु केही छैन। भोलि ठुलो बाबुको छोरीको बिहे छ, जाँदैनौ तिमी?
जान्न म त कतै पनि।
हन यो केटालाई के भएको छ? मान्छेसँग पनि झनक्क रिसाउँछ, कोहीसँग पनि राम्रो बोल्दैन, सामाजिक काममा पटक्कै रुचि राख्दैन। ए हजुर, हन यो आयुषलाई त एकचोटि मनोवैज्ञानिक परामर्शकर्ताकोमा पो लैजानुपर्छ कि एकपटक।
हो हो, तिमीले ठिकै भन्यौ बाबु। छोरा, यहाँ आऊ त।
हेर्नुहोस् न सर, यो छोरा होस्टेलमा बसेको 6-7 वर्ष भइसक्यो। ट्यालेन्ट हुन्छ, ज्ञानी र अनुशासित बन्छ भनेर होस्टेलमा राखियो। हिजो आज त कोहीसँग राम्रो बोल्दैन पनि, जोसँग पनि झर्केर मात्रै बोल्छ, न्यु मात्रै खोज्छ। यसका साथीहरूले भनेको खै चुरोट, खैनी अनि जाँड रक्सी पनि खान थालेको छ अरे। कतै कुनै सामाजिक काममा पनि पटक्कै रुचि राख्दैन। के गर्ने होला?
हेर्नुहोस्, तपाईँले आफ्नो छोरालाई लामो समयसम्म होस्टलमा राख्नुभयो। तपाईँहरू कहिलेकाहीँ मात्रै उसलाई भेट्न जानुभयो। छोरालाई कहिलेकाहीँ घरमा बोलाउने, कुराकानी गर्ने कहिल्यै गर्नु भएन। उसले तपाईँहरूको साथ र माया कहिल्यै पाएन। आमा बुवा को हुन्, आफ्नो अभिभावकप्रतिको आफ्नो भूमिका कस्तो हुन्छ, उसले त्यो कहिल्यै सिक्न पाएन। होस्टलमा त त्यही सैद्धान्तिक ज्ञान र अनुशासन सिकाइन्छ। सामाजिक परिवेश, पारिवारिक वातावरण, धर्म, संस्कृति, मूल्य, मान्यता जस्ता कुराहरू अनुभव गर्न पनि पाएन उसले। हो, त्यसैको परिणाम हो यो। उसलाई सैद्धान्तिक ज्ञानदेखि अन्य कुराहरूको चासो भएन। आफ्नो अभिभावकको रेखदेख र माया ममता नपाएको बच्चा यस्तै हुन्छ। त्यसैले आफ्नो छोराछोरीलाई सकेसम्म आफूसँगै राख्ने प्रयास गर्नुपर्छ। परिवार नै उसको पहिलो पाठशाला हो। परिवारमा उसले माया, ममता, स्नेह, सामाजिक मूल्य मान्यता, आदर सत्कार, सामाजिक संस्कार, संस्कृति, अनुशासन सबै कुरा सिक्दछ। त्यसैले हामीले अरूको देखासिकीमा वा व्यस्त भएको बहानालाई कम गरेर आफ्नो सन्तानहरूलाई आफैसँग राखेर रेखदेख गर्नुपर्छ। बुझ्नुभयो?
बुझ्न त बुझियो सर, तर के गर्ने, आफ्नो छोरा यस्तै भइहाल्यो। तर तपाईँहरूले भने सकेसम्म आफ्नो छोराछोरीलाई आफूसँगै राख्ने प्रयास गर्नुहोस् है, नत्र फेरि मेरो छोराको जस्तै हालत हुन सक्छ।
हो, नाटकमा सुनाइए जस्तै साना बालबच्चाका लागि होस्टेल उपयुक्त ठाउँ होइन, किनभने यति बेला उनीहरूलाई आफ्नै बाबा आमाको सामिप्यता चाहिन्छ। यो उमेर उनीहरू होस्टेलमा खुम्चिएर बस्ने होइन, उन्मुक्त भएर आफ्नै घर आँगनमा खेल्ने हो। त्यसकारण बाबुआमा आफ्ना बालबच्चाको वृद्धि विकासमा होसियार बनौं। यिनै विषयसँगै आजको लागि शैक्षिक दर्पण यति नै। आगामी श्रृङ्खलामा तपाई हाम्रो भेट अवश्य हुनेछ। कार्यक्रमबारे केही भन्न मन लागे हिमाल एफएमको फोन नम्बर 038520451 र सोलो एफएमको फोन नम्बर 038520356मा टेलिफोन गर्न सक्नुहुनेछ। कार्यक्रम उत्पादन सहयोगी शिखर, अर्जुन, राकेश र निशासँगै कार्यक्रमबाट म सोनी राई बिदा हुन्छु। नमस्कार।